आगामी निर्वाचनमा दुई तिहाई बहुमतका साथ पहिलो हुने लक्ष्य लिएको नेकपा एमालेको उपाध्यक्ष रामबहादुर थापा बादलले बताउनु भएको छ। प्रेस चौतारी धादिङको आयोजनामा भएको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उपाध्यक्ष थापाले यस्तो बताउनु भएको हो। त्यस्तै स्थानीय तहको निर्वाचनमा आवश्यकता अनुसार गठबन्धन हुन सक्ने बताउनु भएको छ। सबै स्थानीय तहमा एक्लै उम्मेद्वार उठाएर जाने तयारी रहे पनि आवश्यकता अनुसार स्थानीय तहमा चुनावी तालमेल हुन सक्ने बताउनु भएको हो।
अहिले हामी यो स्थानीय तहको निर्वाचनको माध्यमबाट फेरि जनादेशको माध्यमबाट नेकपा एमाले यो देशको बागडोर आफ्नो हातमा लिन चाहन्छ। अब आगामी वर्ष प्रदेश र सङ्घको पनि निर्वाचन हुँदैछ र त्यसको तयारीमा पनि अहिले हामी लागिरहेका छौँ। र यही वैशाख 9 गते यो पार्टी स्थापना दिवसको अवसरमा केन्द्रले निर्वाचन चुनावी घोषणापत्र पनि सार्वजनिक गर्दैछ। स्थानीय तहको प्रतिबद्धता पत्र र केन्द्रको चुनावी घोषणापत्र हामी सार्वजनिक गर्दैछौँ। र आज हामी यहाँ हाम्रो आदिवासी जनजाति जिल्लाको जिल्ला अधिवेशनको क्रममा यहाँ आइपुगेका छौँ। र यो एक ढङ्गले अहिलेको यी सबै हाम्रा जनसङ्गठनहरूको, पेसागत सङ्गठनहरूको अधिवेशनहरू पनि निर्वाचन केन्द्रित छ र एउटा नयाँ नेतृत्वको हामीले निर्माण गर्दैछौँ। र अहिले मोटामोटी देशको परिस्थिति यही छ र यो चुनौतीलाई सामना गर्नको निम्ति एमाले तयार छ र हाम्रो निष्कर्षमा आगामी निर्वाचनमा एमाले एक्लै बहुमत ल्याउने हाम्रो निष्कर्ष छ। अहिले देशको राजनीति दुईटा ध्रुवमा विभाजित भएको छ। एकातिर नेपाली काङ्ग्रेसको नेतृत्वमा एउटा अपवित्र गठबन्धन छ भने अर्कोतिर नेकपा एमालेको नेतृत्वमा सबै देशभक्तहरू, वामपन्थीहरू, लोकतान्त्रिक शक्तिहरू एकातिर उभिएका छन्। अहिले दुईटा शक्तिहरूको बिचमा अहिले टक्कर भइरहेको छ। मलाई लाग्छ यो जिल्लामा पनि यो दुईटा ध्रुवमा यो जिल्ला पनि विभाजित भएको छ र आगामी निर्वाचनमा हाम्रो मूल एजेन्डाहरू राष्ट्रियता, लोकतन्त्र र सुशासन र विकास, यो नै हाम्रो मूल एजेन्डा हुन्छ र हामी यी एजेन्डा लिएर हामी चुनावमा जान्छौँ। यहाँ धादिङ जिल्लाको सन्दर्भमा होस् अथवा अरू जिल्लाको सन्दर्भमा होस्, त्यहाँको स्थानीय पार्टीले स्थानीय तहमा नै त्यहाँको स्थिति हेरेर उनीहरूले निर्णय लिन सक्छन्।
त्यस्तै उहाँले राष्ट्रिय राजनीति दुई ध्रुवमा परिणत भएको भन्दै बादलले आगामी निर्वाचनमा एमाले एक्लै चुनौतीको सामना गर्न तयार रहेको बताउनुभयो। एमालेको नेतृत्वमा मात्रै समृद्धि सम्भव रहेको भन्दै उहाँले मुलुकको भविष्यका निम्ति पनि यो निर्वाचन एमाले जित्न जरुरी रहेको बताउनु भएको छ। नेकपा माओवादीबाट गाउँपालिका निर्वाचित बेनिखारोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी हरि एमालेमा प्रवेश गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका बागमती प्रदेश कमिटी सदस्य डल्लाकोटीको जिल्लामा अब माओवादी केन्द्र छाड्ने लहर सुरु भएको र गाउँ गाउँबाट हजारौं कार्यकर्ता एमाले प्रवेश गर्न सुरु भएको बताएको छ। धादिङ जिल्लामा 2074को निर्वाचनमा माओवादीबाट निर्वाचित हुनुभएका अध्यक्ष डल्लाकोटी गठबन्धन संस्कृति लोकतन्त्रका लागि घातक भएकाले त्यसको विरोध गर्दै एमालेको पुरानो घर फर्किएको बताउनु भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवासमा डल्लाकोटी पार्टी प्रवेश गर्दै आफूले विकासको आधार तयार गर्ने पार्टी नै एमाले भएकाले एमाले प्रवेश गरेको बताउनु भएको छ। पार्टीमा स्वागत गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो जनताको घरमा बसेर जनताका लागि काम गर्न डल्लाकोटीलाई आग्रह गर्नुभएको थियो। पार्टी प्रवेश कार्यक्रममा नेकपा एमाले लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कँडेल, नेकपा एमाले अध्यक्ष भूमि त्रिपाठी लगायतका एमाले नेताहरूको सहभागिता रहेको थियो। नेकपा एमाले पृष्ठभूमिबाट माओवादीमा सक्रिय हुनुभएका डल्लाकोटी धादिङ जिल्लामा माओवादीबाट निर्वाचित एकमात्र गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो। डल्लाकोटी एमालेमा प्रवेश गरेपछि माओवादीको सबै हैसियत समाप्त भएको विश्लेषण गरिएको छ। आदिवासी जनजातिको रक्षा, अधिकार र सम्वर्धनका लागि नेकपा एमालेलाई लड्ने नेकपा एमालेका केन्द्रीय सदस्य तथा धादिङका इन्चार्ज खेमप्रसाद लोहनीले बताउनु भएको छ। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपाल धादिङको प्रथम जिल्ला सम्मेलन कार्यक्रममा बोल्दै उहाँले जनजातिको ठूलो भूमिका राष्ट्र निर्माणमा रहेको बताउनु भएको हो।
सबै जाति, भाषा, धर्म, संस्कृति लगायतको उत्थान र सम्वर्धनका लागि नेकपा एमाले लड्दै आएको उहाँले बताउनु भएको छ। त्यस्तै नेकपा एमाले निर्वाचनमा विजय गर्न सक्यो भने मात्रै जनजाति, आम श्रमिक, विपन्न र पछाडि परेका सबैको हक हितका संरक्षण हुने उहाँले बताउनु भएको छ। जनताको समर्थन र पदल कदमीबाट नेकपा एमाले विजय प्राप्त गर्ने उहाँले बताउनु भएको छ।
यो सङ्कटग्रस्त अवस्थामा स्थानीय तहको निर्वाचनको घोषणा पनि भइसकेको छ। अब वैशाख 30 गते, अबको 39 दिनमा स्थानीय तहको निर्वाचन हुँदैछ। नेकपा एमाले यो देशको सबैभन्दा ठुलो पार्टी, सबैभन्दा जिम्मेवार पार्टी, यो देश निर्माण गर्ने, यो देश बनाउने पार्टी। यो देशको जो पछाडि परेको हिस्सा छ त्यो दलित, जनजाति, दुर्गम, आदिवासी, जे गरिब, विपन्न अवस्था, अधिकारविहीन अवस्थाको जति पनि पछाडि परेको हिस्सा छ, त्यो पछाडि परेको हिस्सालाई अगाडि ल्याउनको लागि, अधिकार दिनको लागि, सुख सुविधा, लोकतान्त्रिक अधिकार, पूर्ण लोकतन्त्र प्रदान गर्नको लागि नेकपा एमाले 70 वर्ष अगाडिदेखि अहिलेसम्म निरन्तर निरन्तर लडाईँ लडिरहेको छ, आन्दोलनलाई अगाडि बढाइरहेको छ। आदिवासी जनजातिको रक्षाको लागि, अधिकारको लागि, विकास सम्वर्धनको लागि नेकपा एमाले सबै जाति, भाषा, धर्म, संस्कृति सबैको उत्थान र अधिकारको लागि नेकपा एमाले लड्दै आएको छ। आफ्नो कार्यक्रममा, आफ्ना राष्ट्रिय महाधिवेशनमा, आफ्ना निर्णयहरूमा, आफ्ना उद्देश्य सिद्धान्तमा आदिवासी जनजातिको हक हित अधिकारको लागि, संरक्षणको लागि, विकासको लागि, विशेष अवसरको लागि, क्षतिपूर्तिको लागि, आरक्षणको लागि नेकपा एमाले लड्दै आएको छ। आफ्नो कार्यक्रममा, आफ्नो सिद्धान्तमा समावेश गरेर कार्यक्रमलाई अगाडि बढाउने काम गरिरहेको छ। हामी हाम्रो देशको समग्र अवस्थालाई अगाडि बढाउन चाहन्छौँ। यो अहिलेको जुन नियन्त्रित अस्थिरता छ, कृत्रिम अस्थिरता छ, सृजना गरिएको अस्थिरता छ, देशी विदेशी दक्षिणपन्थी तत्त्वहरूले बनाइरहेको अस्थिरता छ, यो अस्थिरतालाई समाप्त गरेर स्थिरता स्थापना गर्ने, समृद्ध नेपाल निर्माण गर्ने, सुखी नेपाली बनाउने दिशामा हामी अगाडि बढिरहेका छौँ। यो बेलामा केही ठेस लागेको छ, केही रुकावट भएको छ। एमाले अगाडि बढाएको राष्ट्र निर्माणको गतिमा रुकावट षड्यन्त्रपूर्वक गैर कानुनी ढङ्गले, असंवैधानिक ढङ्गले हाम्रो अग्रगमनमा रुकावट भएको छ। त्यो रुकावटलाई समाप्त गर्दै राष्ट्र निर्माण गर्ने महत्त्वपूर्ण पक्ष, महत्त्वपूर्ण उपाय भनेको निर्वाचन हो, निर्वाचनको विजय हो। नेकपा एमाले निर्वाचनमा विजय गर्न सक्यो भने मात्रै जनजातिको हक हितको संरक्षण हुन्छ, दलितको हकको संरक्षण हुन्छ, आम श्रमिकको हकको संरक्षण हुन्छ, विपन्न र पछाडि परेका सबै वर्गको हक हितको संरक्षण हुन्छ, वास्तवमा देशको संरक्षण हुन्छ, जनताको संरक्षण हुन्छ। हामीलाई पूर्ण विश्वास छ, हिजो पनि जनताको समर्थन हामीलाई थियो, भोलि पनि जनताको समर्थन हुनेछ। अहिलेको निर्वाचनमा पनि जनताको समर्थनबाट, जनताको पहलकदमीबाट नेकपा एमाले विजय प्राप्त गर्न सक्छ। तसर्थ निर्वाचनलाई महत्त्वपूर्ण कडीको रूपमा, महत्त्वपूर्ण अवसरको रूपमा लिएर हामीले यसको निर्वाचनको सदुपयोग गर्नु आवश्यक छ। जनजातिको ठुलो भूमिका, ठुलो महत्त्व राष्ट्र निर्माणमा छ। हामीले अहिले मात्रै होइन, 100 वर्ष अगाडिदेखि पनि सम्झँदै सम्मान गर्दै आएका छौँ। त्यो भूमिकालाई फेरि पनि हामीले अबको चुनौतीमा त्यो भूमिकालाई हामीले साबित गर्नुपर्छ, महत्त्वपूर्ण भूमिकालाई हामीले केन्द्रित गर्नुपर्छ।
निर्वाचनलाई महत्त्वपूर्ण अवसरको रूपमा लिएर सदुपयोग गर्न आवश्यक रहेको बताउनु भएको छ। त्यस्तै निर्वाचनलाई जनताले पक्षमा ल्याउनका लागि तयारीको अवस्थामा रहेको उहाँले बताउनु भएको छ। सम्मेलनमा नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष रामबहादुर थापा बादलको प्रमुख आतिथ्यता रहेको थियो। गजुरी गाउँपालिका वार्ड नम्बर 6 आदमघाटबाट 10 किलो लागु औषध सहित एकजना महिला पक्राउ परेको छ। पक्राउ पर्नेमा गजुरी गाउँपालिका वार्ड नम्बर 8 पुरानो गाउँ बस्ने 49 वर्षीय राममाया तामाङ रहेको इलाका प्रहरी कार्यालय गजुरीले जनाएको छ। शुक्रबार बेलुकी पृथ्वी राजमार्ग अन्तर्गत अस्थायी प्रहरी पोस्ट आदमघाटको कार्यालय भवन अगाडि झोलाहरू बोकी हिँडी शङ्कास्पद हरकत देखाएकाले तामाङलाई चेकजाँच गर्ने क्रममा तामाङको साथबाट लागु औषध गाँजा 10 किलो 400 ग्राम, नगद 20,000 र साधारण मोबाइल सेट एक थान बरामद गरेको प्रहरीले जनाएको छ। तामाङलाई धादिङ जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान।